ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवी देवता इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज हामी 2081 साल श्रावण महिनामा मैले वृश्चिक राशिको सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। 2081 साल यो मासिक राशिफल अनुसार साउन महिनाभरि जति पनि वृश्चिक राशिमा जन्म लिनुभएको छ, यो महिनामा 5वटा 6वटा ग्रहको राशि परिवर्तन छ। कोही बक्री छन्, कोही उदय छन्, कोही कुनै राशिमा प्रवेश गर्दैछन्, आफ्नो राशि छोडेर अर्को राशिमा प्रवेश हुँदैछन्। जस्तै मङ्गल, सूर्य, बुध, शुक्रले राशि परिवर्तन गरेर शुक्र उदय हुँदैछ, शनि बक्री हुँदैछन्, देवगुरु बृहस्पति वृष राशिमा, यसै गरी मङ्गल वृष राशिमा, यसै गरी तपाईँको शनि कुम्भ राशिमा, राहु केतु मीन र कन्या राशिमा विभिन्न, अनि शुक्र र सूर्य तपाईँको कर्कट राशिमा यसरी गोचर गरेका छन्। सिंह राशिमा बुधको गोचर छ। यस्तो परिवेश परिस्थितिमा वृश्चिक राशिका व्यक्तित्वहरूले प्रत्येक जीवनका पाइलाहरू साउन महिनाभरि के कस्तो सामना गर्नुपर्छ त्यो विषयहरू मैले समेटेको छु। र साउन महिनामा यदि तपाईँको जन्मदिवसै परेको छ भने पनि म जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा तपाईँको रक्षा कल्याण गरून् भनेर म भगवानसँग प्रार्थना गर्दछु। आउनुहोस्, आजको विषय जो श्रृङ्खला छ हामीले वृश्चिक राशिका बारेमा लिएका छौँ। वृश्चिक राशिका व्यक्तिलाई 2081 साल साउन महिनामा सूर्य दशमेशको समीप भएर सूर्यको गोचर अब तपाईँको भाग्यस्थानमा हुन गइरहेको छ। सूर्य सङ्क्रान्ति तपाईँको भाग्यस्थानमा परेको छ। यो अवधि तपाईँको धर्म, पिता, गुरु, आध्यात्मिक यात्रा, तीर्थयात्रा आदिलाई विचार गरिन्छ र यसले सूर्य विराजमान यहाँ रहँदा सूर्यको दृष्टि तृतीय भावमा परेको छ। वृश्चिक राशिका व्यक्तिलाई यो सूर्यको गोचर भाग्यको वृद्धि गराउने, यात्रा गराउने, उन्नति गराउने, सुख समृद्धिको वृद्धि गर्ने, आँट सास बल पराक्रमको वृद्धि गराउने, धेरै राम्रा राम्रा फाइदाहरू दिलाउने, दाजुभाइ दिदीबहिनीसँगको यात्रा गर्ने अवसरहरू दिलाउने, सन्तानको पक्षबाट बाहिर घुम्न जाने, पितासँगको साथ सहयोगहरू प्राप्ति गराउने र जीवनमा अत्याधिक लाभ उन्नतिहरू पनि प्रशस्त दिलाउने योगहरू देखिएका छन्। जीवनमा सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू आउने योगहरू विशेष रूपमा वृश्चिक राशिका व्यक्तिलाई देखिएका छन् 2081 सालको यही साउन महिनामा। साउन महिनाभरि वृश्चिक राशिका व्यक्तिले सूर्यको यो जुन गोचर छ, दशम भावको समय भाग्यस्थानमा आउँदा गोचर गर्दाखेरि तपाईँको काममा भने अलिकति सञ्चित भएर काम गर्नुपर्ने अवस्था बढी अलिकति ध्यान चाहिँ दिनुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसायमा तपाईँले अत्यधिक राम्रो एउटा सफलता, प्रशंसा, खुसी, मेहनतको फल हासिल गर्न सक्ने, नयाँ नयाँ रोजगारीको सिर्जना हुन सक्ने र राम्रो अवसरहरू प्राप्ति गराउन सकिने, भाग्यद्वारा कर्म गरिने, कर्मको फलहरू प्राप्ति भाग्यद्वारा प्राप्ति गराउन सकिने, कर्मस्थान अत्यन्त शुभ छ, राम्रो छ, प्रसन्न छ, खुसीका योग छन्। व्यापार व्यवसाय भाग्यको साथ तपाईँलाई प्राप्ति हुनेछ, जसका कारणले व्यापार व्यवसायबाट पनि अत्याधिक सन्तुष्टि तपाईँको जीवनमा हुनेछ। आर्थिक हिसाबले धन लाभ दुवै पक्षहरू देखिएका छन्। जुन तपाईँले कमाउनु भएको धन त्यसबाट सन्तुष्टि प्राप्ति हुनेछ र बचत गर्नमा पनि सफल हुनुहुन्छ। यो सम्बन्धमा आफूले कुनै पनि समायोजन कमीको कारण नबनोस्। जीवनसाथीसँग अलिकति अहङ्कारको वृद्धि हुने अलिकति समस्या पर्न सक्छ। श्रीमान श्रीमती बिचमा कुनै पनि त्यस्तो नराम्रो नेगेटिभ पक्षहरूलाई नल्याउनुहोस्, पोजिटिभ पक्षबाट अगाडि बढ्नुहोस् र बुबा आमाको सम्बन्धलाई अलिकति पैसा खर्च गरिदिनु पर्ने अवस्था आउन सक्छ। वृश्चिक राशिका व्यक्तिले अलिकति बुबा आमाको स्वास्थ्यलाई सूर्यका कारणले प्रभाव कमजोर देखाएको छ र त्यो अवधिमा तपाईँले बिहिबारको दिनमा देवगुरु बृहस्पतिको योग हवन आदि गराउनु भयो भने धेरै राम्रो रिजल्टहरू आउन सक्छ। र वृश्चिक राशिका व्यक्तिहरूलाई हामीले समग्रमा 2081 साल जुन श्रावण महिना थियो, यति बेलाको समयमा यहाँहरूले वृश्चिक राशिका व्यक्तित्वहरूलाई लगभग राम्रो परिणाम जागिर, पेसा, व्यापार, व्यवसाय शुक्रको कारणले, शनिका कारणले केही षड्यन्त्र रच्न पनि सक्छन्, शत्रुबाट जोगिनु चाहिँ पर्छ र केही समस्या आउन सक्छन्। केही अलिकति समाधानी, अलिकति होसियारी भएर उचित त्यसको लाभ उठाउनु पर्ने हुन्छ।
आफूले गर्नुभएका कार्यहरूमा अवश्य तपाईँको लागि अनुभवी व्यक्तिहरूसँग साझेदारी काममा तपाईँले अलिकति काम मिलाएर व्यापार व्यवसाय प्रगति उन्नति विभागको बारेमा तपाईँको लागि केही घर परिवारमा आफन्तजनहरूमा केही समयहरू वाद विवाद यस्ता क्षेत्रहरूबाट पर रहेर काम गरे। प्रेम जीवनमा भने केही ट्र्याकमा आउनेछ। विद्यार्थीहरूले उन्नति प्रगति गर्नेछन्। तीक्ष्ण बुद्धि र स्मरण शक्तिका कारणले राम्रो प्रतिफल प्रेम जीवनमा तपाईँको लाभहरू उन्नतिहरू प्रगतिहरू उठाउन सकिने, खुसी सुख शान्तिका वातावरणहरू सिर्जना भएर कामहरू गर्न सकिने, स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने यी विभिन्न कारणहरू छन्, देखिन्छन्, आउँछन् पनि। र वहीँ शनि फेरि तपाईँको लागि वक्री रहनेछन्। अब यसले वक्री रहँदाखेरि वृश्चिक राशिका व्यक्तित्वहरूलाई चौथो घर र तेस्रो घरको स्वामी भएर चौथो घरमा वक्री भएका छन्। शनि 5 महिनासम्म वक्री रहनेछन्। त्यो अवस्थासम्मको अवधिभित्रमा शनिले जति पनि वृश्चिक राशिको व्यक्तित्वहरू हुनुहुन्छ परिवारमा अलिकति केयर गर्नुपर्ने, ध्यान दिनुपर्ने, पेटको समस्या, जीवनमा केही थोरै गिरावटहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू तपाईँले धेरै कुराको गर्नुपर्ने, अलिकति तनाव हुन सक्ने, जन्मस्थान छोड्नुपर्ने, केही लामो दूरीको यात्रा गर्नुपर्ने, परिवारलाई छोडेर यात्रा गर्नुपर्ने अवस्थाको सिर्जना चाहिँ शनिले गराएको छ। जागिर पेसा रोजगारीको क्षेत्रबाट तपाईँको हातबाट काम चिप्लिन सक्छ। अब यसमा चाहिँ काम गरिराख्दाखेरि गरिराखेको कामहरूलाई अलिकति बढी ध्यान दिनुपर्नेछ। साथसाथै तपाईँको कामको बोझ बढ्न सक्छ, कारण घाटा पनि बेहोर्नुपर्ने हुन्छ। व्यापार व्यवसायको क्षेत्रमा नाफा घाटा दुवैलाई अलिकति हेर्नु पर्यो। यसमा तपाईँको लागि केही प्रतिस्पर्धीहरूबाट केही समस्याको सामना गर्नुपर्ने हुन्छ। आर्थिक जीवनको यात्रा गर्दा लापरवाहीका कारणले अलिकति सामना गर्नुपर्नेछ। सम्बन्धको बारेमा पार्टनरसिपसँग अनावश्यक वाद विवाद यी दुवै पक्षबाट चाहिँ जोगिनु पर्यो। बिना कारण शङ्का आदि कुरामा नपर्नु होला। र अर्को कुरामा चाहिँ तपाईँले भिन्नता परिणाम केही मन फरक हुन सक्छ। स्वास्थ्यको हिसाबले यो शनिका कारणले सवारी साधन चलाउँदाखेरि सावधानी अलिकति अपनाउनु पर्छ। वृश्चिक राशिका व्यक्तिले बाधा अवरोधहरू, खुट्टा सुनिने, फुल्ने, दुख्ने, घुँडाको समस्याहरू अलिकति बढी देखेका छन्। शनिबारको दिनमा शनि ग्रहकै हवन योग्य गराइदिनु भयो भने तपाईँलाई राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। जीवनमा केही राम्रो दिशाबाट अगाडि बढ्न सक्नुहुन्छ। अब फेरि मङ्गल ग्रहले तपाईँको लागि वृष राशिमा गोचर गरेका छन्। यो अवस्था, यो समय वृश्चिक राशिका व्यक्तिलाई मङ्गल तपाईँको षष्ठौँ घरको स्वामी र आफ्नै लग्नको मालिक भएर सातौँ घरमा दाम्पत्य घरमा पार्टनरमा साझेदारीको भावमा गएर प्रवेश गरेका छन्। यो गोचर तपाईँको व्यवहार व्यवसायमा अनुकूल शुभ साबित देखाएको छ है, अत्यन्त राम्रो छ। पार्टनरमा बिचमा या व्यापार व्यवसाय आफ्नो कल कारखानाका क्षेत्रहरूमा तपाईँलाई राम्रो प्रतिफल दिन सक्छ। साथै व्यापार व्यवसाय साझेदारी काम पनि सफल हुनेछन्। साझेदारी काम गर्दाखेरि व्यापार चलाउनु चाहनुहुन्छ भने तपाईँले पूर्णतः साझेदारीबाट सहयोगको वृद्धि हुनेछ। यसमा केही कामहरू गर्दा अचानक धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि, यी कारणहरू छन्। तपाईँले अब मङ्गल सप्तम भावमा रहँदा लग्नलाई पूर्ण रूपमा दृष्टि छ। यसले तपाईँलाई चाहिँ अन्य सुख भावमा पनि दृष्टि छ। अहङ्कार, रिस, यो बाधा अवरोधहरूमा नपरेको राम्रो हुन्छ। किन भन्दाखेरि रिस आवेशमा आएर कार्य गर्दा वाद विवाद, जीवनसाथीसँगको सम्बन्धमा समस्याहरू, यो अवस्थाले तपाईँलाई मानसिक तनाव दिलाउँछ। वैवाहिक जीवनमा समस्या हुन्छन् र ध्यान दिएर अगाडि बढ्नुपर्नेछ र आफूलाई नियन्त्रण गर्नु पर्यो। अर्को कुरा स्वास्थ्यको हिसाबले ऊर्जावान रहनुहुनेछ। खानपिनमा ध्यान दिनु पर्यो। स्वास्थ्य सानोतिनो समस्याहरू देखिन सक्छन्। केही यी समस्याबाट टाढा रहनको लागि दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नुभयो भने धेरै राम्रो हुन्छ। र लक्ष्मीको पूजा गर्दा लक्ष्मी मातालाई रातो फुल चढाउँदाखेरि तपाईँलाई जीवनमा अझै राम्रो प्रतिफल परिणामहरू आउन सक्छन्। अब वृश्चिक राशिका व्यक्तिलाई हामीले सूर्य सिंह राशिमा प्रवेश गरिरहेका छन्। वृश्चिक राशिका व्यक्तित्वहरूलाई बुधले पनि राशि परिवर्तन गर्दाखेरि आठौँ घरको मालिक बुधले चाहिँ तपाईँको दशौँ घरमा गोचर गरेको छ। यो अवधि, यो समय यहाँहरूको यो गोचर काममा अत्याधिक ध्यान दिनुपर्ने, धन प्रतिमाको लागि तपाईँको अलिकति विशेष सावधानी अपनाउनु पर्ने ग्रह देखाएको छ। करियरको हिसाबले काममा बढी ध्यान दिनु आवश्यकता छ, विकास गर्न आवश्यकता छ। सफलता हासिल गर्न तपाईँले सके तापनि अलिकति मेहनतको साथ गर्नुपर्नेछ। यसै गरी तपाईँको केही व्यापार व्यवसायमा नाफा र केही असफलताको सामना बुधले चाहिँ गोचर गर्दाखेरि देखाउँछ र केही तपाईँलाई सोच्न बाध्य बनाउन सक्छ है। अब यसमा अलिकति ध्यान दिनुपर्ने समय छ। आर्थिक पक्षको कुरा गर्दा खर्च वहन गर्नुपर्ने, किनभने यो अवधिमा तपाईँलाई जीवनमा धेरै क्षेत्रबाट उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखाएको छ। सम्बन्धकै कुरा गर्दा जीवनसाथीसँगको सम्बन्धमा अहङ्कारको वृद्धि हुनेछ, तपाईँलाई सताउन सक्छ। यो कुराले जीवनमा खुसी कम गराउन सक्छ। स्वास्थ्यप्रति तपाईलाई केही गिरावटहरू दिन सक्छ र धेरै कुराहरूमा सोच्नुपर्नेछ। अब तपाईले ओम भौमाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला, यसले केही राम्रो प्रतिफल दिन सक्छ। अब शुक्र गएर कर्कट राशिमा प्रवेश गर्दैछन्। वृश्चिक राशिका व्यक्तिलाई शुक्र सातौं र बाह्रौं घरको समीप भएर नवौं घरमा प्रवेश गरेको छ। त्यही घरमा फेरि उदय पनि हुनेछ। शुक्रले यो गोचरले तपाईलाई जीवनमा अत्यन्त उथल पुथल ल्याउनेछ, यात्राको योग बढाउनेछ, तर चाहिँ तपाईँको यो समयमा बढी अत्यन्तै आवश्यक छ ध्यान दिनुपर्ने। जागिर पेसामा केही भाग्यशाली हुन सक्ने, सन्तुष्टि कम गराउँछ, सोचे जस्तो हुन सक्दैन, मन चञ्चल रहन्छ। व्यापार व्यवसायका क्षेत्रबाट हेर्ने हो भने औसत रूपमा भाग्यको लागि लाभ त्यति देखिएको छैन। शुक्रले त्यति राम्रो प्रतिफल दिने छैन। आर्थिक हिसाबले खर्च बेहोर्नुपर्ने, समस्याहरू पर्न सक्ने, जीवनसाथीसँगको वाद विवादहरू, मतभेदहरू, एक आपसमा दुईमा चलिरहेका कारणहरू, तनावका कारणहरू, स्वास्थ्यको हिसाबले पनि अत्यधिक ध्यान दिनुपर्ने देखिएको छ। शुक्र यो प्रवेश गर्दा राम्रो छैन। अब यसमा मङ्गलबारको दिनमा मङ्गल ग्रहको हवन योग्य गराइदिनु। अर्को कुरा चाहिँ जब शुक्र तपाईँको फेरि पूर्ण रूपमा कर्कट राशिमा उदय हुन्छ त्यति बेला चाहिँ तपाईँको लागि उदय हुँदाखेरि भाग्यमा केही परेशानी यसले दिने नै छ। सहकर्मीहरूबाट सन्तुष्टि कम गराउन सक्छ, बिना कारण झुटा आरोपहरू बाधाहरू आइलाग्न सक्छन्, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। अब आउटडोर इन्डोर व्यापार व्यवसायमा तपाईँले नाफा त्यति नहुने देखिएको छ र केही आर्थिक क्षेत्रमा गडबड, धनको खर्च दिक्क लाग्न सक्ने, केही सोच्नुपर्ने, अहङ्कारी भावनाहरू, यी विभिन्न पिताको स्वास्थ्यमा खर्च, तनावको स्थितिहरू, यी विभिन्न कारण छन्। शनिबारको दिनमा शनि ग्रहको हवन योग्य गराइदिनु होला, राम्रो प्रतिफल परिणाम मिल्नेछ। राधेश्याम, हर हर महादेव, जय शम्भु। यो थियो वृश्चिक राशिको लागि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जय माताजी।